कोयं तलालयद्। उत्तमं नुरुक्षन्तं ध्रुवं राजं व्यनन्दतः ततः चिकीर्षयमाणं तं सपत्न्या तनयं ध्रुवम्। सुरुचिं शृण्वतो राज्ञं शस्यमाति गर्भिता सुरुचि न वत्स नृपते तृष्णां मानवातो रोढुमर्हसि। न गृह्यतो मया यतं कुक्षामपि नृपात्मज बालोऽसि वतनात्वा त्वं मन्यसाभिर्गर्भसंवृतमय। नूनं वेद भगवान् यस्य दुर्लभति मनोरथं तपसा रार्धपुरुषं सस्य न वानुग्रहेण मे। गर्भेशं साधनात्मानं यदिच्छसि नृपासनं। मैत्रेयोवाच मातुः सपत्न्या स दुरुक्ति यद्विदन् सुसंसृषादन्नहतो यथा हि। हितमसन्तं पितरं सता सन्नवाचं जगाम मातुं प्रदुधं सकाशं तं निशेषन्तं स्फुरितं फुरितादधरोष्ठं न सन्निश्वान्तसन्तं फुरितामधरोष्ठं सुनतिरुसङ्गकुरुद्वहं बलाद् निशम्य पन्योमुखान्निरन्तिनान्तं संसभ्यथन्तं जगतयं गीतसपत्न्या सन्ध्यो सधैर्यं सलया सशोकः। सुरत्यधैर्यं विलसात लोका दावाग्निदावानलतेन बालः। वाक्यं सपत्नामरति सरोजा श्रिया ऋषा बाष्पकलामुवाह। गृणं स्वसन्ति विजीर्णस्य पारं स्मरसि बालं कमहामबाला। मा मङ्गलं तात परेशमंसा भुङ्क्ते जनो यत्परदुःखदस्ताद्। सत्यं सुरुच्याभीतं भवान् मे यथा दुर्भगाया उदरे गृहीत। तन्मे वृद्धस्यं विलयं च यासां भार्यति या सोढुमिरस्वपतिं माम्। आतिष्ठ आतस्य विलसरस्वत् स्मुक्तं समात्रापि तदव्यालिकमय। मैत्रेयवाच एवं जल्पयितं मातम् आकर्ण्य वचनं वचः निशम्य आत्मनात्मानं निष्क्रम्य पितुपुरादे। नारदापतिराकर्ण्य ज्ञात्वा तस्य चिकीर्षयं दृष्टा मूर्धन्यमानेन प्राणिना प्राविस्मितः। तेजसां तेजक्षेत्रिणां मानभङ्ग समृष्यतां बालोप्यसमृद्धि धत्ते तत्सासुतुरमात्वचः। नारदोवाच नानुमप्यमवाप्यन्यं न संयमापि पुत्रकलशं कुमारस्य नक्तस्य क्रीडनाश दिशुः। विकारस्य विद्यमानस्य न संहत हेतवः पुंसो मोहते भिन्ना न लोके निजकर्मभिः। परिशोध्य ततस्तातं तावन्मात्रेण पुरुष दैव प्रसादितं वाक्यं यक्षेश्वरगतिं बुध। इति मात्रपदिष्ठेन योगनाभ बुरुत्सचि तत्प्रसादेन वै पुंसां सुदुराराध्यो मतो ममः। मुनय पदवीं यस्य निसङ्गेन नो जन्मभिः न विदुरे मृगयायन्तो तीव्रेण योगसमाधिनः। गतो निवर्तयामासं निबन्ध तव निष्फल यतिष्यति भवान् काले शेषां समुपस्थितिः। यद्यदैव विहितं ततेन दुःख दुःखयो आत्मानं तोषयन्तीव तमस पारमृच्छति। गुणाधिका मृदस्वेष्यतनुक्रोशगुणाथवात् मैत्रीं समानया चेदं पारस्य सिद्धभूयते। ध्रुवोवाच स्वयं समुदय वादं दुःखस्य दुःखमात्मनां दर्शितं कृपया पुंस ददृशो तदिव यशः। सुरुच्या दुर्बलो बाणैर्भान्त्य श्रेष्यरिधि ब्रह्मभूतः पितृब्रह्मैर्ब्रह्मण्येश न धृष्टतिः। मैत्रेयोवाच इति न परितमाकर्ण्य भगवान् नारदस्तदा प्रीतमानसबालं च तद्वाक्यमनुकाम्ययः। मनुकाम्यया जनन्या विहिता पन्था निश्रेयस्य तस्य ते यथ वासुदेवमजं न प्रभावाणमात्मनः। धर्मार्थकामोक्षान न श्रेयस श्रेयमात्मन एकमेव हरेस्तत्रं कारणं पादसेवनं ततः च भद्रं ते यमुना तटं शुचिः। पुण्यमधुवनं तत्रं सान्निध्यं नित्यदाहरे सहस्नावसनं तस्मिन् कालिन्द्या सलिले शुचेः। कृत्यचित्तानि निवासन्नात्मनं कल्पिता न स प्राणायामेन निवृत्ता प्राणेन्द्रियमनोमलं। शनैर्दुर्वास्य विद्यानमस्येन मनसा गुरुणा गुरुं प्रसादविमुखा शश्वत भगवान् वदने क्षणं। सुमनसा सुभ्रुवसारु कपोलं सुसुन्दरं तरुणरमणीं यां मनोपेक्षणाधरं। प्रणता प्रणया नाम्यं शरण्यं करुणार्णवं श्रीवत्ससाङ्गघनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मैर्विनिर्वा चतुर्भुजं किरीटिनं कुण्डलिनं केयूरबलवान्वितं कौस्तुभभाभरणाग्रीवं पीतकौशेवासदं काञ्चीयकलापपर्यन्तं लसत्काञ्चननूपुरं दर्शनीयतमं शान्तं मनोनयनवर्धनं ताभ्यां नखमणिश्रोण्या विलसत्य समर्चयन्। हृदिपर्ण पद्मकडिकाधिष्ण्यामाकर्ण्यात्मा।
स्थितं स्मयमानं सदिश्यानमनुसागावलोकनं नियतैरैकभूतेषु मनसा वदर्शवम्। एवं भगवतो रूपं सुभद्रं ध्यायतो मनः वृत्त्या परमया पुण्यं वसमर्थं निवर्तते। जपं परमय गुह्यं श्रूयतां नृपात्मजं यं सत्रराप्तं प्रपठन्नुन पुमान् स्मरति खेचरम्। ॐ नमो भगवते वासुदेवाय मन्त्रेणानेन देवस्य कुर्यां द्रव्यमयीं बुध। सपर्याद्रि विविधै द्रव्य देशकाल विभागवत् सकलै सुरुचा माल्यै वन्यै फुलफलादिभिः तलाङ्कुरशोचैः तादै तुलस्या प्रियां प्रभुं लब्धा समर्चयामास्यं क्षिप्तां पादशुभार्चयेत्। परिचर्यात भगवत प्रशस्त्या पूर्वशोचितां न मन्त्रहृदयनैवं प्राच्यतां मन्त्रमूर्तये। एवं कालेन मनसा वचसा मनोगतं परिचार्यण भगवान् भक्तिमत् परिचर्ययः पुमान् मालिनया सम्य भजतां भाववर्धनं श्रेयो विशतमभितं भद्य भक्तमादिषु देहिनां। विरक्त इन्द्रियाश्रितौ भक्तियोगेन भूयसा तं निरन्तरभावेन भजेताद्य विमुक्तये। इत्युक्ता सम्परिक्रम्य प्रणम्य नृपार्भकः। ययो मधुवनं पुण्यं हरे शरणचर्चितां तपोवनं गते तस्मिन् प्रविष्टोऽन्तपुरं मुनिः। अन्तर्णार्हणको राज्ञ पुमा सुखासीनो वाच तं नारदवाच। राजन्कं दायसे दीर्घं मुखेन परितुष्य किमनं हृष्यते कामो धर्मवार्तेन संयुता। राजोवाच सुतो बालगयो ब्रह्मन् ब्राह्मण करुणात्मनं निर्वसितः पञ्चवर्षं समात्रा महान् कविने अप्यनाथं वने ब्रह्मन् ततो स्यानुमानन्दवरहकं वृका शान्तं समय सुदान्तं प्रलिप्लानमुखाम्बुजम् अहोनं बतं दौरात्यं त्रिजितत्योपधाधरादय योगब्रह्मणारुरुक्षान्तं नव्यतान्दमसत्तम। नारदवाच मां सुसन्तनयां सुतन विशाम्बते तत्यभवज्ञानम् असङ्गे तदैव जगदे दुष्कर्म कर्मया कृतं लोकपालैरपि प्रभो यत्यस्यां चरितो राजन् येषु विपुल संयंस्तदा। मैत्रेवाच इति देवर्षिया प्रोक्तं विश्रुतं जगति प्रति राज्यलक्षणनादृत्य पुत्रमेव न चिन्तयने। अत्रासीत प्रयता मामुपश्य विभावरिं समाहितपरिचर्यां दृश्यतेनेन पुरुषं त्रिरात्रे त्रिरात्रे कपित्य भद्रासनम् आत्मवत्यानुसारेण मां समयचेर्चयन् हरिं। द्वितीयं च तथा मासं श्रेष्ठे तृणपर्यादिभिर्शेषैः कृतान्वर्वका विषमय। तृतीया चयनान् मासं अनवमे नवमे हनि अवज्ञातम उत्तम श्लोकमुपासां दयस्मादीनां। चतुर्थमपि तं मासं द्वादशे द्वादशे हनि वायुभक्षजितश्वासो ध्यानदेवान धारयति। पञ्चमे मनुष प्राप्तो जितसातु निपात्मज ध्यायितं पदैकेन तस्तुथानुनिरिवाचलः सर्वतो मनाग्रिचरिधि भूतेन्द्रियग्रम स्नान भगवतो रूपं नादृश्यान् किञ्चन परम् अपारं महदादीनां प्रधान पुरुषेश्वरं ब्रह्म स्वधायमानस्य त्रयो लोकानोकम्बिरे यदैकपादेन स पार्थिवर्वक स्थितौ तदङ्गानि पीठा तव मयि न नाम चरमार्थमरेन्द्रधिष्ठिता तरीव सेव्य रतता पदे पदे तस्मिन् जच्यायति विश्वमात्मनो द्वारं निरुध्य सुमनन्यमन्ययाधिय लोकं निरुध्य शनिपीडिता वृषं सलोकपाला शरणं ययुर्हरिं देवाउचु। देवं विदामो भगवान् प्रतोरसं चराचरस्याखिलसत्त्वधाम्नः विधेयतन्नं विजृणा विमोक्षं प्राप्ता वयं त्वं शरणं शरण्यं। श्रीभगवानुवाच। मां भक्ष बालो तपसा दुरत्यया निवर्तयिष्ये प्रयात स्वधाम। यतो हि देवा प्रणनिरोधवासी औत्तानपादी मयि सङ्गतात्मः उत्तानपादीर्मयि मयि सङ्गतात्मः। हरि ओम तत्सद्। कृष्ण कन्हैया लाल की, राधा मैया की, भागवत भगवान की, कर्ता परिवार की, राधा कृष्ण युगल मूर्ति भगवान की। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेवा। हे अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। गोविन्द भगवान की, दामोदर भगवान की, कृष्ण कन्हैयालाल की। अब यहाँ प्रसङ्ग छ, चतुर्थ स्कन्धमा हामी पुगेका छौँ। भगवानका भक्तको प्रसङ्ग छ। ल हेर्नु, भक्त हुन कति गाह्रो छ, सोझो हुन गाह्रो हो नि, होइन? साधु हुन गाह्रो हो, अरू हुन सजिलो छ। चलाक भएर सबै कुरा गर्न सजिलो छ, सोझो चाहिँ हुन गाह्रो होइन त? अर्कालाई गाली गर्न सजिलो छ, अर्काले गाली गरिदियो भने नबोलिकन बस्न को सक्छ त? नबोलिकन बस्ने चाहिँ त महान व्यक्ति हो। उसले उताबाट गाली गरिराखेको छ, गाली गरिराखेको छ, उता चुपो लाएर ऊ बस्यो भने त्यो जस्तो महान अर्को कोही हुन्छ? त्यस्तो चाहिँ हाम्रो शक्ति त्यस्तो चाहिन्छ, हामी मानव चाहिँ त्यस्ताका लागि हो। त्यसैले धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ। धर्मको लक्षण हेर्नु त पहिला त धृति नै छ, छैन? धृति भनेको सहनशीलता सबैभन्दा पहिलो लक्षण हो। त्यसैले भगवानका भक्त हुनका लागि के हुनुपर्छ त भन्दा हामीलाई धनी हुनु मन छ, भगवानलाई सम्झनु मन चाहिँ छैन। यो कारण यो छ नि त, भगवान चाहिँ चाहिएको छैन, धनी चाहिँ हुनु मन छ मान्छेलाई, होइन र? धनी हुनका लागि भगवानै चाहिन्छ नि त, अरूले हुँदैन। अरूबाट अरू कुनै कारणबाट हामी धनी हुन सक्दैनौँ। के भनेको छ? विपदो नैव विपद सम्पदो नैव सम्पद विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति भनेको छ। धनी हुने उपाय चाहिँ यहाँ बताएको छ है। धनी हुन त मन छ नि, छैन र? छ। धनी हुनु मन छ, धनी हुनु छ भने भगवान बाहेक अरू कसैलाई सम्झनु हुँदैन रे। ल मिल्या छ त सम्झ्या ठाउँ? मिल्या छैन नि त, सम्झ्या ठाउँ चाहिँ मिल्या रहन्छ। त्यसैले विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। जसले भगवानलाई सम्झियो, सम्झने बित्तिकै ऊ भगवानको दरिद्रता उसको गयो, त्यो धनी भयो। भगवानलाई सम्झने व्यक्ति धनी, जति बाहिरी खोस्टा बटुलेर जम्मा गरे पनि भगवानलाई नसम्झने व्यक्ति गरिब हो। यो पो भनेको छ त। विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। सम्पन्नशाली को हो रे त भन्दा एउटा छाप्रो बनाएको छ, छाउनलाई अरू केही छैन, परालले छाएको छ, एउटा बनाएर बसेको छ, तर ऊ सधैँ भगवानको हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो बाहेक अरू केही भन्दैन। यसो जान्छन् ठुला ठुला घर भएका व्यक्ति, यसो सुन्छन् त्यहाँ त हरे राम पो भनिराखेको छ। अरूको 3 करोडको घर छ, एउटाको चाहिँ त्यो सानो परालको झुपडी छ अथवा दस्ता भार्या छ, तर ऊ त्यहाँ चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भनिराखेको छ भने उसका घरमा आउने हो भगवान नारायण त। त्यो 4 करोडको घरमा जाने हो र? होइन। 84 व्यञ्जन दुर्योधनले तयारी गर्यो, केही पनि नभएका विदुरजीका घरमा साग खानुभएको छ कृष्णले। के गर्नुभएको छ? साग खानुभएको छ। के भगवान्लाई त 84 व्यञ्जन मन नपर्ने कुरा हो र? तर त्यहाँ श्रद्धा थिएन, भाव थिएन। दुर्योधन मेरै घर आइहाल्नुहुन्छ नि कृष्ण खानलाई, त्यो कृष्ण कुन चाहिँ ठुलो कुरा हो र? त्यो सधैँ हामीसँग खेलिराखेको हो, अर्जुनको साथी हो, त्यो कृष्ण कुन चाहिँ ठुलो हो र भन्ठानो त्यसले। ल हेर्नु त, त्यसो भनेर हुँदैन नि। त्यत्रो गीताको उपदेश भयो त्यो महाभारतको युद्धका सुरुमा, तर त्यसले थाहा पाएन। कसले? दुर्योधनले। मार्न चाहेका भए पाँच पाण्डवले त्यो विराट राजाको गाई हरण गर्ने बेलैमा मार्न सक्थे नि, त्यही दिन मार्न सक्थे। त्यो दिन उसको तयारी थिएन, गाई हरण मात्रै गर्न गएको। गाई हरण गर्न विराटको राजाको गाई हरण गरेर विराट राजालाई थुनामा राख्न नजरबन्द बनाउनका लागि गएको दुर्योधन कर्ण आदि, कर्ण भागेको। अर्जुनजीले त्यो दुर्योधनलाई मार्न आँट्नु भएको थियो। त्यति बेला युधिष्ठिर महाराजजीले भन्नुभयो, हे अर्जुन यो काम नगर है, यो त आफ्नो भाइ हो, मार्न मिल्दैन, तिमीले नमार भन्नुभएको थियो। त्यो दिन त्यसको त्यो दुर्योधनको मुकुट र सारा लुगा कपडा सबै झिलिमिली जति विराटकी छोरीले अर्जुनलाई भनेका थिइन् कि ल्याइदिनु है झिलिमिली राजाहरूका ती असाध्यै मलाई त मनपर्छ, ल्याइदिनु कपडा भने हुनाले त्यो ल्याइदियो उनले। ती कसको ल्याइदियो? दुर्योधनकै ल्याइदियो हो नि त अर्जुनले त। कसको ल्याएको? दुर्योधनको मुकुट सहित त्यो लगाएका उत्तम उत्तम मणिका हारहरू लुगाहरू राजाले लगाएको दुर्योधनकै सबै कुरा लगायो अर्जुनजीले। त्यसैले चाहेको भए अर्जुनजीले त्यही दिन मार्न सक्नुहुन्थ्यो, तर अर्जुनले मार्नु भएन, दाईको आज्ञालाई पालना गर्नुभयो। त्यसै हुनाले भगवानका भक्तमा यति शक्ति हुन्छ कि आफ्नो शरीरमा सबैलाई मार्न सक्ने शक्ति पनि जडान गरिदिए हुन्छ, तर भक्तले थाहा पाउँदैन, म चाहिँ मर्छु होला भन्ठान्नु पर्दैन। यदि अनन्य भगवानमा शरणागति भने यस्तो भनेको छ नि, शरणागति भने यस्तो भएकालाई यसरी हात ठडायो भने युद्ध मैदानमा कसैले त्यहाँ बाण हान्न पाइँदैन, शरणागत भएको हो। शरणागतलाई बाण हान्ने नियम छैन, युद्धका कुनै नियम बताएको छैन। त्यसै हुनाले शरणागत भनेको भगवान मेरो हुनुहुन्छ, म एक भगवानको छु, यो भावना हर समय राख्नुपर्छ। विपद विस्मरणं विष्णु सम्पन्न नारायण स्मृति, यो त सम्झिराख्नुपर्छ, यो पद सम्झिराख्नुपर्छ। विपद कुन बेला आउँछ अरे त भन्दा भगवान्लाई बिर्सने बित्तिकै। यशोदालाई आएको छैन, विपद आएको छैन त। कृष्णलाई जतिखेर राख्नुहुन्छ, जतिखेर कृष्णलाई बिर्सेर अरू अरू काममा लाग्नुहुन्छ, त्यतिखेर विपद आइलागिहालेको छ। कहिले मै तुलाउन थाल्नुहुन्छ त्यति बेला आपद कृष्णलाई सुताएको थियो। कहिले शकटासुर आउँछ, कहिले चाहिँ बकासुर आउँछ, कहिले अघासुर आउँछ, कहिले चाहिँ पुतना आएकी छ। जति बेला कृष्णलाई बिर्सेर अरू लौकिक काममा, अरू लौकिक काम चाहिँ मुख्य हुन् भनेर लागे हुनुहुन्छ, त्यति बेला चाहिँ विपत्ति आएको छ। त्यसै हुनाले हामीले पनि लौकिक काम चाहिँ मुख्य होइन, ईश्वरकोलाई सम्झनु चाहिँ मुख्य हो नि त। घर व्यवहार अरू काम मुख्य होइन, किनभने हामीले व्यवहार नमिलाइकन मर्छौँ नि त, होइन र? मिलाएको छ त कसैको? कसैको मिलाएको छैन। म त सबै नातिको समेत विवाह गरेर मर्छु भन्दा को अगाडि नै मरिसकेको छ, 35 वर्षमै मर्छ जस्तो चाहिँ त। कृष्ण कन्हैयालाल कि मिल्छ त आमा? मिल्दैन। त्यसैले हृदय गाँठो, हृदय ग्रन्थि भनेको छ। हृदय ग्रन्थि भिद्यते, हृदय ग्रन्थि छिद्यं छिद्यन्ते चास्य कर्माणि यस्मिन् दृष्टि परावरे भिद्यते हृदय ग्रन्थि। हृदय ग्रन्थि भेदन गर्नका लागि त यस्ता सत्सङ्गमा जानुपर्छ, अनि मात्रै यहाँ भित्रको ग्रन्थि भनेको गाँठो खुल्छ। यहाँ त जड र चेतनको गाँठो परेको छ, यता यहाँ परेको छ चेतन दुईटा गाँठो, के को र भन्दा जड र चेतनको यस्तो गाँठो छ भनेको छ। त्यो ग्रन्थि भने पनि यही हो, चिजडको ग्रन्थि, चित्र जडको ग्रन्थि, चेतना र जडताको ग्रन्थि। कसरी त भने यो हाम्रो देहात्म बुद्धि भन्न त हामीले म भनेको आत्मालाई नै भने हो, विचार गर्दा त आत्मालाई नै भने हो, तर म चाहिँ शरीरलाई भनिराखेका छौँ हामीले है। म भने शरीर होइन, म भने नमर्ने कुरा चाहिँ हो, नमर्ने कुरा हो। हामीले चाहिँ भन्नाले छौँ यो शरीर चाहिँ म हो भन्नाले चाहिँ योभन्दा भिन्न चिज चाहिँ त्यो म हो, यो शरीरभन्दै भिन्न चिज म हो ल। जसरी त्यो जलमा माझीले माछालाई मार्नका लागि जाल हाल्छ नि, जाल हाल्दा पनि त्यो पानीलाई त्यहाँ बाधा परिराखेको हुन्छ त, त्यो पानीलाई बाधा पर्छ, केही बाधा छ? त्यसै गरी हाम्रो शरीर बन्या हो, आत्मा चाहिँ पानी जस्तो तम्म छ, त्यस्तै पानी जस्तै व्यापक छ आत्मा चाहिँ। जाली जस्तो जालोमा माछालाई जो समातेर त्यसले जुन माझीले ल्याउँछ त्यो जस्तो चाहिँ शरीर होला। हेर्नु त।
उसलाई फरक परेको छ त त्यो आत्मालाई, त्यो पानीलाई जाल हाल्नुको सम्बन्ध नि मतलब छैन, त्यो ल्याएर माछा सबै ल्याउनुसँग नि मतलब छैन छ त। त्यो माछा आउँदा पनि त्यो पानीलाई फरक पर्दैन, त्यो माछा नहालिकन उसै जाल फ्याँक्दा पनि फरक परेको छैन। त्यसै गरी आत्मा अजर अमर छ। यहाँ भगवानका भक्त को हुनुहुन्छ त भन्दा सनकाद्या नर नारदश्च ऋभुर हंसो अरुणो यति नैते गृहं ब्रह्मसुता यावश ऊर्ध्वरेतस। यहाँ के बताएको छ मैत्रेय गुरुले विदुरजीलाई? यो चतुर्थ स्कन्ध सबै मैत्रेय गुरुले विदुरजीलाई हरिद्वारमा बताउनु भएको। त्यसैले यहाँ भनिराख्नु भएको छ। अब पहिला सनकादि हुनुभयो, निवृत्त मार्गमा लाग्नुभयो सनकादि। सनकादि भनेका चारजना, सनक, सनन्दन, सनातन, सनत कुमार, यी चारजना। यी चाहिँ सनकादि भनेपछि बुझ्नु पर्यो चारजना भनेर। यी पनि ब्रह्मज्ञानी। त्यसपछि नारद, नारद पनि ब्रह्मज्ञानी। त्यसपछि ऋभु, ऋभु पनि ब्रह्मज्ञानी। त्यसपछि हंस, हंस पनि वरुण ब्रह्मज्ञानी, अरुण पनि ब्रह्मज्ञानी। त्यसपछि यति भनेका सन्यासीहरू, यी सबै ऊर्ध्वरेतस भनेका यी सबैलाई ब्रह्मज्ञानी।